कुरीको यो शान्त बिहान, हावामा अलिकति चिसोपन र मनमा अनौठो उत्साह लिएर आज हामी श्री कालिन्चोक भगवती माताको मन्दिरतिर लाग्दैछौँ। पाइलाहरू बिस्तारै अघि बढिरहेका छन्, तर मन भने पहिल्यै मन्दिरमा पुगिसक्यो। हावामा चिसोपन छ, आकाशमा सुनौलो घाम बिस्तारै फैलिँदैछ र हाम्रो अगाडि खुलिरहेको छ आस्थातर्फ जाने एउटा पवित्र सुन्दर बाटो। कुरीको यो सानो बस्ती बिस्तारै पछाडि हराउँदैछ र अगाडि देवीको आँगनतर्फ जाने यो पवित्र उकालो। यो बिहान कालिन्चोक भगवती माताको काखमा जन्मिएको एउटा शान्त बिहान। हेर्नुहोस् त मित्रहरू, आकाशको किनारमा सुनौलो उज्यालो बिस्तारै फैलिन थालेको छ। रातको अँध्यारो बिस्तारै बिदा हुँदैछ र नयाँ दिनको आशा हिमालको टुप्पामा चम्किन थालेको छ। यो क्षण शब्दले भन्दा पनि मनले महसुस गर्ने क्षण हो। हिमालको काखमा उभिएर सूर्यलाई उदाउँदै हेर्दा लाग्छ जस्तो प्रकृतिले आजको दिन हामीलाई आशीर्वाद दिँदै सुरु गरिरहनु भएको छ। टाढाबाट सुनिएको घन्टीको आवाजले मलाई नै सम्झाइरहे जस्तो लाग्छ, तिमी सही बाटोमा छौ।
म नै पहिला भएछु।
यी सबै उकालो बाटोहरू पार गरेर आज हामी आइपुगेका छौँ आस्थाको यो पवित्र धाममा। हिमालको काखमा बसेकी कालिन्चोक भगवती, आज तपाईँको चरणमा उभिँदा मन शब्दभन्दा धेरै भावनाले भरिएका छन्। यो यात्रामा शरीर थाक्यो होला, तर मनले अद्भुत शान्ति पायो। यी हिमालहरू, यी सूर्यनारायण साँची छन्। मान्छे यहाँ केवल घुम्न मात्र आउँदैनन्, ऊ यहाँ आफ्नो मन हलुका बनाउन आउँछ। हे भगवती, हामीलाई सधैँ सही बाटो देखाइरहनु, हाम्रो जीवनमा शान्ति र विश्वास भरिदिनु। आजको यो यात्रा स्मृतिमा मात्र होइन, मनको गहिराईमा सधैँ बाँचिरहनेछ। जय कालिन्चोक भगवती, जय पवित्र आमा, जय पवित्र हिमाल, जय सूर्यनारायण। यहाँ आइपुग्दा शङ्ख घन्टीको आवाजसँगै मन आफै प्रार्थना गर्न थाल्छ। शब्दहरू आवश्यक पर्दैनन्, आँखाले हिमाल हेर्छ तर मनले भगवती मातालाई सम्झिरहन्छ। यहाँ आइपुग्दा लाग्छ जस्तो प्रकृति स्वयं देवीको आरती गरिरहेकी छिन्। हिमालको हावामा घन्किएको घन्टीको आवाज र शङ्खको ध्वनिले मनको गहिराईसम्म पुगेर अद्भुत शान्ति दिन्छ। यहाँ उभिँदा संसार सानो लाग्छ, तर विश्वास ठुलो। थकान हराउँछ, मन प्रार्थनामा रमाउँछ। कालिन्चोक केवल गन्तव्य होइन, यो त आत्मालाई शान्ति दिने एक पवित्र यात्रा हो।
कालिन्चोक भगवती यहाँको त्यहाँ जलकुण्ड छ, त्यहाँ यहाँको तामाकोसीको पूर्वतिरको मुख्य मुहान नै यहाँको जल भरे।
यो क्षण शब्दले वर्णन गर्न सकिँदैन। शङ्खको सुमधुर धुन, घन्टीको मधुर आवाज, हिमालभरि गुन्जिन्छन् र मनभित्र कतै अद्भुत शक्ति फैलिन्छ। आँखाले हिमाल हेर्छ, हात जोडिन्छ, मन प्रार्थनामा डुब्छ। आज बुझियो, कालिन्चोक भगवती माताको मन्दिर केवल एउटा ठाउँ होइन, यो त विश्वासको उचाइ हो, जहाँ पुगेर मन आफै भगवती मातासँग नजिक भएको महसुस गर्छ। जय कालिन्चोक भगवती माता। यी हिमालहरू मौन छन्, तर यो मौनतामा शान्ति, शक्ति र आशिष लुकेको छ।
यता फर्किने होइन नि, यताबाट आउने बाटो हो। बुढे कहाँ हिँडेको? ए फर्किनु त यता उताबाट हो, अघि आएको बाटो।
यहाँ आइपुगेपछि थाहा हुन्छ, आस्था कहिल्यै एक्लो हुँदैन। टाढा टाढाबाट आएका मानिसहरू आफ्नो आफ्नो मनको कामना बोकेर भगवती माताको चरणमा आइपुगेका छन्। यहाँ सबैको कथा फरक छ, तर विश्वास एउटै छ। कहिलेकाहीँ जीवनमा यस्ता यात्राहरू पनि हुँदा रहेछन्, जुन केवल गन्तव्यसम्म पुग्नका लागि मात्र होइन, आफ्नो मनलाई शान्त बनाउन, विश्वासलाई अझ बलियो बनाउन र प्रकृतिको मौनतामा आफ्नो आत्मालाई भेट्नका लागि हुँदो रहेछ। आजको हाम्रो यात्रा पनि त्यस्तै रह्यो।
गुफा ल,
के जङ्गलहरू छ।
यो गुफा छ अरे क्या यहाँ। बाबु धेरै भित्र नछिर है, धेरै गहिरो रहेछ।
साउन है बाबा, साउन।
जय होस्, जय होस् माता कालिन्चोक भगवती माता, हे कालिन्चोक भगवती माता रक्षा गर।
के छ त्यहाँ?
यहाँ भाँडाहरू छ अनि यहाँ यति मात्रै छ, धेरै छैन। ल टर्च देखा त बाबा। ए ल राम्रोसँग टर्च देखाउनु।
भाँडाहरू छ अरे।
के छ
त्यो मोबाइलकै टर्च बाल्दै लगेछ।
यसरी माथिबाट देखा त। ए कालिन्चोक भगवती माता, मेरो यहाँबाट देखा त टाउकोबाट। ढुङ्गाले राखे जस्तो बनाएको जस्तो खप्या जस्तो त्यस्तो देखिन्छ। यहाँ मुनि चाहिँ यस्तो छ। ल सिरुङ गुफा पनि हेर्छु है। ल
निस्किने हो
बाबा म खिचिरहेको छु। जय अम्बे, जय जगदम्बे, जय जग जननी माता, जय दुर्गे या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सानो मान्छे त नआएको भए हुन्थ्यो। सानो मान्छे हजुर त नजाने भएको भए हुन्थ्यो। जाने अँध्यारो छ एकदमै, जान त सकिन्छ नसकिने होइन।
जाने। हेलो, तपाईँको भ्लग हो यो? तपाईँको युट्युब च्यानल?
तिर्न लगाएको सकिन्छ, तर टर्च बालेर जानु ल, बिस्तारै जानु, नआत्तिनु, धेरै छैन, अलिकति मात्र छ।
यस। एकदम। हस्। हस्।
ल बाई।
हस्, बाई बाई।
मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्ने हो, के हो भन्नुहोस् त?
हजुर, Rabin KMC cam Rabin CAM।
Rabin Cam, RABINCAM है। ओके,
ओके।
टर्च बाल्नु है।
हजुर, बाहिर छ एकदम डर।
त्यति हो, त्यहाँबाट उता छैन, छ होला तर नजानु।
निस्के।
गयो ल, गयो होइन।
हजुर, गयो। Finally guys.
ल नानी केयरफुल केयरफुल।
भने आधी ठाडो उकालो।
हिँड्यौँ होइन, आधी चाहिँ भराङ्ग भराङ्ग।
यताबाट चाहिँ केबुल कार। अघि हामी हिँड्दै आएको, अहिले पनि हिँड्दै जाने होइन बा? के हिँड्दै जाने केबुल कार जाने? यताबाट जाने र? ए त्यस्तो पनि गर्नु हुँदैन।
कालिन्चोक भगवती माताको यो पवित्र धामबाट फर्किँदा हामी केवल बाटो तल झर्दैनौँ, हामी सँगै ल्याउँछौँ शान्ति, विश्वास र भगवती माताको आशीर्वाद। हिमालहरू यहीँ रहिरहनेछन्, सूर्योदय फेरि पनि हुनेछ, तर आजको यो क्षण, आजको यो यात्रा र मनले महसुस गरेको यो आनन्द सधैँ सम्झनामा बाँचिरहनेछ। हे भगवती माता, हामीलाई सधैँ सही बाटोमा हिँड्ने शक्ति दिइरहनुहोस्। जय श्री कालिन्चोक भगवती माता।
छेर्पी लगेर जानु चक्लेट लानु सँगै गएको।
बाटोमा हिँड्ने तीर्थयात्रीहरूको सेवा गर्दै हुनुहुन्छ।
चक्लेट लानु सर, एउटा बाउ के भन्छ प्रसाद हुन्छ कालिम्पोङको।
लिइसकेको छ। केबुल कार आउने जाने 600 रुपियाँ। माथिबाट जाने मात्र छैन, आउने मात्र चाहिँ छ। फेरि आउँदा 300 रुपियाँ। सैलुङमा पनि देखाएको थियौँ एउटा यस्तो अल्टो, यही हो कि यहाँ पनि आउँदो रहेछ। ल त्यही जस्तो छ, खै होइन कि।
मेरो मनोबल बढ्नेछ। तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु भयो भने फेरि भेट्ने बाचा गर्दै आजको लागि बिदा लिन्छु।
ल बाई। ल कालिन्चोकबाट बिदा भइयो। ल कालिन्चोक आमा फेरि फेरि पनि बिराउनु।